नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ अरूभन्दा पनि यहाँ सिकाइसँग सम्बन्धित बढी पक्षमा यहाँहरूले छलफल गर्नुहोला, यहाँ अरू लेखेन भन्दा पनि। मैले तपाईँहरूलाई विशेष गरी नितान्त प्र्याक्टिकल कुराहरू जुन तपाईँहरूले सबै स्थायी हुनुहुन्छ, त्यो हिसाबले प्रावि, निमावि, मावि तिनवटै तहको हुनुहुन्छ। यहाँ प्रथम श्रेणी र द्वितीय श्रेणीको लागि तयारीको लागि यहाँ उपस्थित हुनुभएको छ। र मैले गत वर्ष पनि तपाईँहरूलाई र यो वर्ष पनि मुख्यतया हामी दुई तिनजना सरहरूले तपाईँहरूलाई चाहिँ वास्तविक यसको कुरा के हुन्छ र कसरी यो एकाइ 13वटा एकाइ छ होइन, अस्ति पनि ओरिएन्टेसन भनेको थिएँ मैले, 13वटा एकाइ छ। 13वटा एकाइमा अनि के के टपिकहरू हामीले छलफल गर्नुपर्छ र कस्तो किसिमको वस्तुगत क्वेसन आउँछ र कस्तो किसिमको चाहिँ विषयगत प्रश्न आउँछ र विषयगत प्रश्नलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई प्र्याक्टिकल्ली सेयर गर्ने कुरा हो हामीले होइन। त्यो हिसाबले नितान्त तपाईँहरूलाई यो विषयसँग सम्बन्धित हाम्रो क्षेत्रहरू बाँडिएको छ 13वटा। तपाईँको जाँच हुनुभन्दा 2 हप्ता अगाडि नै सबै कुरा सकिन्छ र त्यसपछि प्र्याक्टिकल मात्रै हामी लेख्ने कुराहरू, पढ्ने कुराहरूमा थप कुराहरू पनि त्यसमा अभ्यास गर्छौँ। र यहाँ प्रत्येक एकाइ भित्रका प्रत्येक विषयवस्तु छलफल गर्दाखेरि वस्तुगत र विषयगत कस्तो खालको क्वेसन आउँछ, कसरी तयार गर्नुपर्छ र विषयगत प्रश्नको उत्तर कसरी लेख्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ मैले आफ्नो सेयर गर्छु तपाईँहरूलाई है। र प्रावि, निमावि, माविको अधिकांश करिब 90% विषयवस्तुहरू एउटै हुन्छ, साझा विषयवस्तु छ। यसकारण मैले तपाईँहरूलाई सुरुमा साझा विषयवस्तुहरू प्रावि, निमावि र माविको दुईटै प्रथम र द्वितीय श्रेणीको साझा विषयवस्तु तपाईँहरूलाई म सेयर गर्छु। त्यसपछि अनि बाँकी रहेको कुन कुन छ मावि, जस्तो मावि फर्स्ट क्लासमा केही विषयमा थप गरेको छ होइन, त्यसै गरी निमावि फर्स्ट क्लासमा पनि थप गरेको छ। त्यस्ता थप गरेको विषयवस्तु जुन तहको लागि मात्रै बाँकी रहन्छ त्यसलाई अन्तिममा मैले तपाईँहरूलाई सेयर गर्छु। र आजदेखि मैले तपाईँहरूलाई एकाइ 12 विभिन्न विषयवस्तु बाँडेका छौँ हामीले, त्योमध्ये आजदेखि तपाईँहरूलाई मैले एकाइ 12 को विषयवस्तु तपाईँहरूलाई सेयर गर्छु र यसमा के के कुराहरू तयार गर्नुपर्छ, विषयवस्तु के के चाहिँ वस्तुगत र विषयगतको लागि कस्ता कस्ता विषयवस्तु तयार गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ चाहिँ छलफल गर्छौँ। त्यसको लागि सबभन्दा सुरुमा मैले ओके ठिक छ भन्नुभएको छ, त्यस कारणले क्लियर छ भन्नुभएको छ, सबैले क्लियर छ भन्नुभएको छ। कसैको क्लियर छैन भनेपछि त्यहाँ नेटको समस्या छ भन्ने बुझ्नलाई है। कसैले पनि सुन्नु भएको छैन भने यहाँ मेरो समस्या हुन्छ होइन, अनि तपाईँहरूको मध्ये कसैको सुन्यो कसैको सुनेन भने त्यहाँ तपाईँको आफ्नो नेटको चाहिँ समस्या हुन्छ भन्नलाई है। र मैले तपाईँहरूलाई विशेष गरी मेरो आफ्नो विषय, विशेष गरी पाठ्यक्रम अनि शिक्षण विधि प्रक्रिया, शिक्षक व्यवस्थापन तालिमका कुराहरू, त्यसपछि मूल्याङ्कन र अनुसन्धान र सिकाइमा नवीनतम पक्षहरू भन्ने चाहिँ विशेष गरी मैले आफूले सेयर गर्ने गर्दछु। र अहिले यहाँहरू सबैलाई थाहा छ, म पाठ्यक्रम विकास केन्द्रमा 8 वर्ष जति बसेर विद्यालय शिक्षाको इसिडी बाल विकासदेखि 12 कक्षासम्मको पाठ्यक्रम, पाठ्यपुस्तक निर्देशिका र मूल्याङ्कन को ग्रेड लगायत प्रश्नपत्र सबै विषयवस्तुमा चाहिँ आफूले काम गरेको आधारमा यहाँलाई सेयर गर्छु। र अहिले विशेष गरी मैले शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा बसेर अहिले चाहिँ यो वर्ष चाहिँ काम गरिरहेको छु। विशेष गरी विद्यालय उपलब्धिको राष्ट्रिय परीक्षण मूल्याङ्कन परीक्षासँग सम्बन्धित यो चाहिँ पक्षलाई नितान्त के भएको छ नेपालमा र चाहिँ अब के गर्नुपर्छ, के समस्या छ, समाधान गर्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यही निकायमा बसेर काम गरेको हुनाले तपाईँलाई यो सम्बन्धी वास्तविक अहिले भइरहेको विषयवस्तुलाई तपाईँहरूलाई बढी म सेयर गर्छु है। र यसमा एकाइ 12 भन्न बित्तिकै अब प्रावि, निमावि, माविको फर्स्ट क्लास सेकेन्ड क्लासको अलिकता फरक विषयवस्तु नै हुन्छ। जुन तहको यहाँहरूले है मावि निमावि सबै एक हो र भन्नुभएको छ, मावि निमावि प्राविको 90% विषयवस्तु एउटै हो, बाँकी 10% फरक फरक छ, त्यति बुझ्नु होला है। यो चाहिँ विषयवस्तु त्यसरी नै बनाएको हो शिक्षक सेवामा है।
त्यो हिसाबले कमन विषयवस्तु सुरुमा सकेर त्यसपछि छुटेको विषयवस्तु कुनै माविको फर्स्ट क्लासको छुट्टै छ भने त्यसको चाहिँ छुट्टै हामी अन्त्यमा गर्छौँ है। सुरुमा कमन विषयवस्तु हुन्छ। जस्तो मावि फर्स्ट क्लासको हुनुहुन्छ भने फर्स्ट क्लासकोले चाहिँ यति कुराहरू 8वटा कुराहरू चाहिँ तयार गर्नुपर्छ। मूल्याङ्कनको अवधारणामा त्यो भित्र चाहिँ निर्माणात्मक निर्णयात्मक छ, विशेषीकरण तालिका प्रयोग छ, प्रश्नपत्र उत्तर कुञ्जिका तयार छ, अनि निरन्तर विद्यार्थी मूल्याङ्कन छ, निदानात्मक उपचारात्मक मूल्याङ्कन छ, लेटर ग्रेडिङ छ, अनि नासा माध्यमिक तहको प्रथम श्रेणीमा नासा छ र प्रश्न र नतिजा विश्लेषण त्योसँग सँगसँगै विश्वसनीयता वैधता छ र नेपालको विद्यालय तहमा विद्यार्थी मूल्याङ्कनमा देखेका समस्या समाधानको उपाय के छ भन्ने कुरा यो माविको फर्स्ट क्लासमा। त्यसै गरी अर्को टपिक के छ, अर्को हेर्दाखेरि माविको द्वितीय, निमाविको प्रथम र निमावि द्वितीयको लागि लगभग लगभग यो चाहिँ सबै विषयवस्तु मिल्ने रहेछ है। माविको द्वितीय, मावि सेकेन्ड क्लास, निमावि फर्स्ट क्लास, निमावि सेकेन्ड क्लासको चाहिँ लगभग विषयवस्तु मिल्छ। मूल्याङ्कनको अवधारणा निर्णयात्मक निर्माणात्मक सबैमा छ। मूल्याङ्कन विशिष्टीकरण तालिका त्यही छ। परीक्षा बाहेकका मूल्याङ्कन साधन हो, यो कुरा चाहिँ माविको फर्स्ट क्लासमा चाहिँ यो अलि छैन, अरू सबैमा छ है। निरन्तर विद्यार्थी मूल्याङ्कन, रुब्रिक्सको प्रयोग र लेटर ग्रेडिङ छ, प्रश्न विश्लेषण र समस्या समाधान भनेको सबैमा छ है। यहाँ हेर्नुभयो भने 90% विषयवस्तु सबै एउटै छ, रुब्रिक र यो 12.3 मात्रै फरक छ। त्यसै गरी प्रावि फर्स्ट क्लासमा हेर्ने हो भने मूल्याङ्कनको अवधारणा निर्माणात्मक निर्णयात्मक एउटै छ, विशेषीकरण तालिका एउटै छ, परीक्षा बाहेकका मूल्याङ्कन साधनहरू यो पनि मिल्छ होइन, अगाडिकोसँग क्यास भन्ने मिल्छ, रुब्रिक मिल्छ, लेटर ग्रेडिङ चाहिँ मिल्छ, नतिजा विश्लेषण र विद्यार्थी मूल्याङ्कन देखेका समस्या समाधान। यहाँ हेर्नुभयो भने त प्रावि, निमावि, मावि फर्स्ट क्लास, सेकेन्ड क्लासको प्रावि, निमावि, माविको 90% विषयवस्तु एउटै रहेछ भन्ने कुरा बुझ्नुभयो है। त्यही हिसाबले मैले कमन कुराहरू सबभन्दा सुरुमा केही 10% मात्रै फरक होइन, तहको लागि फरक छ, त्यो कुरा चाहिँ तपाईँहरूलाई अन्तिममा तपाईँलाई यसरी गर्छु। र यहाँ भएका सबै विषयवस्तुमा व्यवहारिक रूपमा अहिले के भइरहेको छ, के समस्या आएको छ, समाधान गर्न के गर्नु पर्ला, हामीलाई सोध्ने त्यति नै हो, के छ वास्तविक अवस्था के छ, त्यो पहिला त विषयवस्तु नै के हो। हामीले 3-4वटा कुराहरू तयार गर्नुपर्छ। हरेकको चाहिँ विषयवस्तुको इन्फर्मेसन, विषयवस्तुको ज्ञान पहिला त्यो के हो भन्ने नै हामीलाई थाहा पाउनु पर्यो। त्यो के हो भन्नेमा चाहिँ त्यसको अवधारणा, परिभाषा, प्रकार, फाइदा, बेफाइदा, प्रक्रिया, ढाँचा होइन, सबल पक्ष, दुर्बल पक्ष होइन, त्यसको विधि, तरिका होइन, त्यो सबै कुराहरू चाहिँ विषयवस्तुको जानकारी। अब यसपछि दोस्रो पाटो भनेको चाहिँ त्यसको नेपालमा कस्तो छ त, नेपालमा त्यो विषयवस्तुको कार्यान्वयनको अवस्था कस्तो छ, अनि के के समस्या आएको छ, कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिएला, भावी कार्यदिशा सहित होइन, अब त्यो पक्षमा हामीले तयार गर्नुपर्छ भन्ने चाहिँ यसमा दिएको छ है। प्रावि द्वितीय पनि मैले भनिहालेँ, प्रावि द्वितीयको त अहिले यहाँ है मावि द्वितीय, निमावि प्रथम र निमावि द्वितीय भन्ने भयो, प्रावि प्रथम भयो। प्रावि द्वितीयमा तपाईँले भन्नुभएको यो छ, प्रावि द्वितीयको निर्माणात्मक निर्णयात्मक मूल्याङ्कनको साधनको निर्माण प्रयोग गर्ने, विशेषीकरण तालिका सबैमा एउटै भयो, परीक्षा बाहेकका साधन पनि अब यो पनि मिल्यो, क्यास पनि मिल्यो, मूल्याङ्कनको साधन रुब्रिक भनेको मावि फर्स्ट क्लास बाहेक अरू सबैमा छ भन्ने कुरा भयो। मावि फर्स्ट क्लासमा चाहिँ नासा भन्ने एउटा थप नयाँ विषयवस्तु भयो होइन। नतिजा तयारी कसरी तयार गर्ने, रिजल्ट तयार गर्ने कसरी, प्रश्नपत्र नतिजा विश्लेषण प्रयोग कसरी गर्ने भन्ने कुरा हो। अनि मूल्याङ्कनमा समस्या देखेका समस्या र समाधान भनेपछि अब तपाईँहरूको अब प्रावि first class, second class, third class, sorry प्रावि फर्स्ट क्लास, सेकेन्ड क्लास, निमावि मावि फर्स्ट क्लास, सेकेन्ड क्लासको 6वटा होइन, 6वटा छ त यहाँ। एकाइ 12मा यहाँ के के रहेछन् भन्ने कुरा थाहा भयो। अब यसमा तपाईँहरूले बढुवाको पाठ्यक्रममा आफ्नो आफ्नो तहको, कोही यहाँ प्रावि द्वितीयको हुनुहुन्छ तयार गर्ने, कोही फर्स्ट क्लासको हुनुहुन्छ, कोही निमावि फर्स्ट क्लासको, कोही सेकेन्ड क्लासको, कोही मावि फर्स्ट क्लासको, कोही सेकेन्ड क्लासको, यति 6वटा बाहेक अरू त केही छैन। त्यस कारण त तपाईँले जो जो हुनुहुन्छ 6वटै तहमा तयारी गर्ने, त तपाईँहरू सबैको लागि मैले यहाँ चाहिँ यो विषयवस्तुमा तपाईँहरूलाई प्र्याक्टिकल्ली यसमा भएको कुरादेखि वस्तुगत र विषयगत प्रश्न चाहिँ सम्बन्धमा तपाईँहरूलाई म सेयर गर्छु है।
अब यति विषयवस्तु रहेछ भन्ने कुरा चाहिँ भयो है। त्यही हिसाबले अब मैले तपाईँहरूलाई एउटा आज बढी प्र्याक्टिकल हुने खालको विषयबाट सुरु गर्छु। सबैले थाहा पाउनै पर्ने, जान्नै पर्ने, बुझ्नै पर्ने विषयवस्तुबाट सुरु गर्छु। त्यसपछि क्रमिक रूपमा यो एकाइमा भएका सबै विषयवस्तु म तपाईँलाई यो एकाइ सकिने बेलासम्म सक्छु है। सबै विषयवस्तु उत्तिकै महत्त्वपूर्ण छन्, तथापि अब हामीले चाहिँ बढी प्र्याक्टिकल्ली गर्नै पर्ने कुराहरूलाई बढी म यहाँ तपाईँलाई सेयर गर्छु। ल, अब आज सुरुवातमा तपाईँहरू सबैले सुन्नुभएको परीक्षामा बढी सोध्ने, परीक्षामा सबभन्दा बढी सोध्ने यो एकाइबाट वस्तुगत र विषयगत दुइटैमा उत्तिकै महत्त्वपूर्ण भएको विषयवस्तुबाट म तपाईँहरूलाई यहाँ सेयर गर्छु। यसको चाहिँ सुरुदेखि अन्त्यसम्म आज सुरुवात हुन्छ र सबभन्दा सुरुमा चाहिँ विशिष्टीकरण तालिका ग्रिडको कुरा है। विशिष्टीकरण तालिका भन्छौँ। अब यो कसैले ग्रिड भन्छ, कसैले स्पेसिफिकेसन चार्ट भन्छ, विभिन्न देशमा फरक फरक छ। हामीले चाहिँ पाठ्यक्रम विकास केन्द्रमा विशिष्टीकरण तालिका चाहिँ विगतमा यो नयाँ पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसिएफ 2076 आउनुभन्दा पहिलाको चाहिँ पाठ्यक्रम विकास गर्दाखेरि निश्चित कक्षाको मात्रै पाठ्यक्रम विकास केन्द्रबाट विशिष्टीकरण तालिका बनाउने काम हुन्थ्यो। भनेको कक्षा 5 को बनाउने, अनि 8 को बनाउने, 10 को बनाउने, अनि 12 को बनाउने हुन्थ्यो पहिला है। 11 12 को चाहिँ उच्च माध्यमिक शिक्षा परिषद हुँदाखेरि 11 12 को छुट्टै बनाउँथ्यो एनइबीले पहिला होइन, उच्च माध्यमिक शिक्षा परिषदले बनाउँथ्यो। अहिले त यो 2073 3/15 मा शिक्षा ऐनको 8औं संशोधन भएपछि त उच्च माध्यमिक शिक्षा परिषद त छैन, अहिले राष्ट्रिय परीक्षा बोर्ड भयो। त्यो हिसाबले 2073 3/15 असार 15 गते विद्यालय तहको पाठ्यक्रम बनाउने, ग्रिड बनाउने सम्पूर्ण जिम्मा पाठ्यक्रम विकास केन्द्रलाई हो। पहिला 1 देखि 10 सम्म मात्रै बनाउँथ्यो होइन, इसिडी पनि थिएन, बाल विकासको पनि शिक्षा विभागले बनाउँथ्यो पहिलाको साबिकको है। अनि नितान्त 1 देखि 10 सम्मको मात्रै पाठ्यक्रम, पाठ्यपुस्तक, निर्देशिका बनाउने काम पाठ्यक्रम विकास केन्द्रले गर्थ्यो है। त्यसपछि 2073 3/15 होइन अथवा असार 15 गते शिक्षा ऐनको 8औं संशोधन भएपछि विद्यालय शिक्षाको सम्पूर्ण पाठ्यक्रम, पाठ्यपुस्तक, निर्देशिका बनाउने जिम्मा पाठ्यक्रम विकास केन्द्रलाई दिएपछि पाठ्यक्रम विकास केन्द्रले अब चाहिँ विशेषीकरण तालिका पहिला 5, 8, 10 को मात्रै बनाउँथ्यो भने अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रले कक्षा 4 देखि 12 कक्षासम्म, 1, 2, 3 मा त सिकाइका लागि मूल्याङ्कन भएको कारणले त्यसको ग्रेड बनाउनु परेन भन्ने हो। कक्षा 4 देखि 12 सम्म सबै विषयको स्थानीय विषय बाहेक अरू सबै विषयको चाहिँ विशेषीकरण तालिका प्रत्येक कक्षाको 4 देखि 12 कक्षासम्म, पहिला 5, 8, 10 मात्रै थियो त भने अहिले 4, 5, 6, 7, 8, 9, 10, 11, 12 होइन, 4 देखि 12 सम्म सबै कक्षाको सबै विषयको स्थानीय विषय बाहेक पाठ्यक्रम विकास केन्द्रले विशेषीकरण तालिका बनाउँछ। अब तपाईँलाई जाँचमा सोध्ने भनेको चाहिँ सँगसँगै विषयगत र वस्तुगत म तपाईँलाई दुइटै भन्छु है। विशेषीकरण तालिका बनाउने मुख्य जिम्मेवारी कसको हो भनेर सोध्यो वस्तुगतमा है, पाठ्यक्रम विकास केन्द्र अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र है, अनि त्यसै गरी राष्ट्रिय परीक्षा बोर्ड है, अनि त्यसै गरी स्थानीय तह अथवा विद्यालय भन्यो भने त्यस्ता संस्थाहरू आयो भने त पाठ्यक्रम विकास केन्द्र भन्नु पर्यो। कहिलेकाहीँ राष्ट्रिय परीक्षा बोर्ड र पाठ्यक्रम विकास केन्द्रमा झुक्किने हुन्छ। राष्ट्रिय परीक्षा आजका मितिसम्म के छ त पाठ्यक्रम बनाउने, विशेषीकरण तालिका ग्रेड बनाउने, मोडल क्वेसन बनाउने जिम्मा सुरुमा चाहिँ कसको छ? यो चाहिँ पाठ्यक्रम विकास केन्द्रलाई छ। त अनि यो एउटा क्वेसन भयो। अर्को क्वेसन तपाईँलाई जाँचमा सोध्ने भनेको विशेषीकरण तालिका कसले निर्माण गर्नुपर्छ भनेर व्यक्तिलाई सोध्यो है। प्रधानाध्यापक एउटा अप्सन छ आयो, स्थानीय तहको शिक्षा प्रमुख, प्रधानाध्यापक होइन, विषयगत शिक्षक है, अनि त्यसपछि अर्को चाहिँ परीक्षा संयोजक। अब त्यो भयो भने केमा लाउनुपर्छ होला भन्नु त? यस्तो खालको कन्फ्युज हुने क्वेसन सोध्ने हो क्या तपाईँहरूलाई। त्यस्ता कुराहरू यहीँ छलफल गर्छौँ हामी। पाने परीक्षामा तपाईँहरूलाई केही कन्फ्युज हुँदैन है। व्यक्ति तोकेर दियो भने तपाईँले चाहिँ विषयका शिक्षक, प्रधानाध्यापक होइन सोध्यो, स्थानीय तहको शिक्षा प्रमुख सोध्यो, परीक्षा संयोजक सोध्यो, अथवा कहिलेकाहीँ अनि विषय विज्ञ भनेर सोध्यो होइन, अथवा पाठ्यक्रम विज्ञ भनेर सोध्यो भने अब त्यो मध्ये केमा लाउनुपर्छ, कुन चाहिँ सही हो? कसैले च्याट बक्समा लेख्न सक्नुहुन्छ। अब त्यस्तो भयो भने यो संस्थागत रूपमा यदि भन्यो भने, संस्थागत रूपमा भन्यो भने अब पाठ्यक्रम विकास केन्द्र भन्नु पर्यो है। अब कहीँ विषयगत रूपमा के अरे व्यक्तिगत रूपमा तोकेर आयो, शिक्षकले, प्रधानाध्यापकले, परीक्षा संयोजकले, स्थानीय तहको शिक्षा प्रमुखले अथवा विषय विज्ञले, पाठ्यक्रम विज्ञ भने आयो भने अब यसको चाहिँ सही आन्सर के भन्नु पर्यो भने नितान्त विद्यार्थीको उपलब्धि परीक्षण गर्ने नजिकको व्यक्ति भनेको चाहिँ शिक्षक हो। त्यसै कारणले विषयगत शिक्षक भन्नुपर्छ। यसको सही आन्सर विषयगत शिक्षक भन्नुपर्छ है। अब अर्को क्वेसन चाहिँ वार्षिक विषयगत रूपमा वार्षिक रूपमा विशेषीकरण तालिका हाल पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको छ भने त्रैमासिक रूपमा सञ्चालन गर्ने परीक्षाको विशेषीकरण तालिका कसले निर्माण गर्नुपर्छ भन्यो भने फेरि के भन्ने क्वेसन? अब यसरी सोध्ने हो बाङ्गोटिङ्गो है। त्यो भन्यो भने पनि त्यसको सही आन्सर चाहिँ विषयगत शिक्षकले भन्नुपर्छ। अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रबाट हामीहरूले त विषयगत रूपमा होइन वार्षिकको बनाएको छौँ, वार्षिक वर्षभरिको लागि विशेषीकरण तालिका बनाएको छौँ हो। अब तर स्कुलमा त first term, second term, third term, कसैले थर्ड टर्म पनि लिनुहुन्छ होइन, अनि वार्षिक चारवटा परीक्षा कसैले लिनुहुन्छ, कसैले तिनवटा लिनुहुन्छ हो। न्यूनतम दुईवटा हामीले भनेकै छौँ। त्यस कारणले पहिलो त्रैमासिक र दोस्रो त्रैमासिकको ग्रिड, विशेषीकरण तालिका ग्रिड बनाउने नितान्त मुख्य जिम्मेवारी भनेको विषयगत शिक्षकले बनाउनु पर्छ। यसको सही उत्तर त्यही हो। अब त्यसो भएपछि विशेषीकरण तालिका के हो त है? विशेषीकरण तालिका के हो है? अब त्यसको बारेमा चाहिँ अब विशेषीकरण तालिका के हो भन्यो भने अब छोटकरीमा भन्दाखेरि विषयगत वैधता सुनिश्चित गर्ने हो है। पछि छलफल गर्छौँ वैधताका प्रकार त, विश्वसनीयताका प्रकार त पछि छलफल गर्छौँ हामीले। मैले यहाँ तपाईँलाई के भन्नु भने विशेषीकरण तालिका बनाउनुको मुख्य प्रयोजन के हो भन्यो भने विषयगत वैधता भन्नुपर्छ है। यहाँ प्रश्न निर्माण गर्ने भनेर चाहिँ लाग्दिनुहुन्छ कसैले है, कसैले भन्नुहुन्छ। हाम्रो अपेक्षा त्यो होइन कि विशेषीकरण तालिका बनाउनुको प्रमुख उद्देश्य भनेको चाहिँ विषयगत वैधता सुनिश्चित, कन्टेन्ट भ्यालिडिटी सुनिश्चित गर्ने हो, विषयगत वैधता सुनिश्चित गर्ने हो। वैधता भनेको के हो? What intends to measure होइन, what ought to measure. हामीले विद्यार्थीबाट अपेक्षा गरेको कुरा के हो, अपेक्षा गरेको कुरा मापन गर्न सक्नुलाई वैधता भन्ने। अनि सजिलो भाषामा भन्ने हो भने के भन्छौँ त, हरेक विषयमा विभिन्न एकाइहरू, क्षेत्र विधाहरू हुन्छ। प्रत्येक एकाइ क्षेत्रभित्र विषयवस्तुहरू के पढाउने भन्ने पनि हुन्छ र प्रत्येक एकाइ विधाको लागि कति कार्यघण्टा लाग्छ त्यो पनि हुन्छ भने हरेक विषयभित्रको हरेक एकाइ वा पाठ क्षेत्र विधाको लागि तोकेको होइन भारको आधारमा, कार्यघण्टाको आधारमा सम्पूर्ण पाठ्यक्रम भएका सम्पूर्ण विषयवस्तुलाई समेटेर प्रश्नपत्र निर्माण चाहिँ गरिएको छ भने त्यसलाई विषयगत वैधता भनिन्छ है। कुनैमा कार्यघण्टा 10 होला, कुनैमा 5 होला, कुनैमा 15 होला त हो। अनि जति बढी कार्यघण्टा छ नि हो, त्यही कार्यघण्टाको अनुपातमा सबै विषयवस्तुलाई समेट्ने गरी प्रश्नपत्र निर्माण गरिएको छ भने त्यसलाई विषयगत वैधता भन्छौँ। त्यसै कारणले त्यही विषयगत वैधता सुनिश्चित गर्न र उपयुक्त गुणस्तरीय प्रश्नपत्र निर्माण गर्न प्रयोग गरिने मूल्याङ्कनको साधनलाई विशेषीकरण तालिका भनिन्छ है। सबैले बुझ्ने भाषा यसरी हो है। त्यस कारणले विषयगत वैधता सुनिश्चित गर्न र उपयुक्त गुणस्तरीय प्रश्न निर्माण गर्न प्रयोग गरिने मूल्याङ्कनको साधनलाई विशेषीकरण तालिका भन्छ है। त्यस्तो साधनले विशेषीकरण तालिका भनेको साधन हो, मूल्याङ्कनको साधन, नितान्त साधन हो। यस्तो साधनले के गर्छ? कुन एकाइ, कुन क्षेत्र विधा, कुन पाठबाट कतिवटा प्रश्न, कुन तहका प्रश्न, कति अङ्कभारका प्रश्न, कस्तो प्रकारको प्रश्न सोध्ने भन्ने कुरा यसले चाहिँ सुनिश्चित गर्छ। त्यस्तो सुनिश्चित गर्ने साधनलाई हामी के भन्छौँ? विशेषीकरण तालिका भन्छौँ। यो चाहिँ विशेषीकरण तालिका कसले बनाउँछ? शिक्षकले पनि बनाउनुहुन्छ, संस्थाले पनि बनाउनुहुन्छ है भन्ने कुरा त मैले गरेँ। त्यसै कारणले विशेषीकरण तालिकामा समेट्नुपर्ने के हो त भने पाठ्यक्रमको सक्षमता अथवा उद्देश्य समेट्नुपर्छ। विशेषीकरण तालिकामा के के हुनुपर्छ? पाठ्यक्रमको उद्देश्य। अहिले त हाम्रो पाठ्यक्रममा उद्देश्य छ त? छैन नि। हामीले विशिष्टीकरण विशिष्ट उद्देश्यको ठाउँमा के राखेका छौँ? साधारण उद्देश्यको ठाउँमा हामीले के राखेका छौँ अहिले? यहाँहरूलाई थाहा छ त? पाठ्यक्रम हेर्नु भएको छ त है? हाल नेपालमा हामीले साधारण उद्देश्य, विशिष्ट उद्देश्य भन्छौँ है। साधारण उद्देश्यको ठाउँमा अहिले के छ हाम्रो नेपालमा भन्नु त कसैले? ओके, साधारण उद्देश्यको ठाउँमा सक्षमता। वन्दना भट्टराई झापाबाट बोल्नुभयो। ओके, साधारण उद्देश्यको ठाउँमा हाम्रो नेपालको पाठ्यक्रममा सक्षमता छ, तर विशिष्ट उद्देश्यको ठाउँमा के छ? विशिष्ट उद्देश्यको ठाउँमा के छ? पाठ्यक्रम हेर्नु भएको छ नि सबैले, हो? विशिष्ट उद्देश्यको ठाउँमा हामीले के राखेका छौँ त? सिकाइ उपलब्धि राखेका छौँ, हो? कक्षागत सिकाइ उपलब्धि राखेका छौँ। अनि विशेषीकरण तालिकामा सक्षमता र सिकाइ उपलब्धि हुनुपर्छ यसको ढाँचाभित्र। यो ढाँचा कहिलेकाहीँ तपाईँलाई विशेषीकरण तालिकाको ढाँचा तयार गर्दा के के पक्षहरू समावेश गर्नुपर्छ भनेर प्रश्न सोध्छ है। त्यसै कारणले यहाँ चाहिँ मैले तपाईँलाई के भने यो चाहिँ पाठ्यक्रमका जस्तो ध्यान दिनुपर्ने कुरा, कहिलेकाहीँ तपाईँ एक तालिम प्राप्त शिक्षक हुनुहुन्छ, स्थायी शिक्षक पनि हुनुहुन्छ, तपाईँले आफूले पढाउने विषयको विशेषीकरण तालिका बनाउनु पर्यो भने के के कुरा समेटेर बनाउनु पर्छ त भनेर क्वेसन सोध्छ है। तपाईँलाई सोध्ने भनेको त्यस्तै सोध्ने हो। त्यस कारणले अब हामी के भन्नु पर्यो त? विशेषीकरण तालिका बनाउने बेलामा समेट्नै पर्ने पक्षहरू निम्न अनुसार छन् भन्नुपर्छ। पाठ्यक्रमको सक्षमता अथवा सिकाइ उपलब्धि अहिलेको भाषामा, अनि त्यसमा ज्ञान, सिप, प्रवृत्तिका कुराहरू हुन्छ, विषयवस्तुको क्षेत्र विधाहरू कतिवटा एकाइ, कुनैमा एकाइ छ, कुनैमा क्षेत्र छ, कुनैमा अनि विधा छ त है। अनि सिकाइका विभिन्न तहहरूमा पनि ज्ञान, बोध, प्रयोग, विश्लेषण, मूल्याङ्कन, सिर्जना होइन, संज्ञानात्मक क्षेत्रका तहहरू पनि त्यहाँ उल्लेख गरेको हुनुपर्छ। अनि पाठ्यक्रम त निर्दिष्ट पाठ्य घन्टा, कार्यघन्टा हुन्छ, हामी सामान्यतया कार्यघन्टा राख्छौँ है, कार्यघन्टा पनि त्यसमा राख्नुपर्छ। विषयवस्तु कति गहिराइसम्म गएर सोध्ने हो, विषयवस्तु पनि राख्नुपर्छ। परीक्षामा सोधिने प्रश्नका प्रकार कस्ता प्रकारको, वस्तुगत, विषयगत, अनि वस्तुगतभित्र पनि के के हो त, खाली ठाउँ भर्ने, जोडा मिलाउने, ठिक बेठिक, बहुवैकल्पिक कस्तो हो, प्रश्नको स्तर अनि प्रश्न सङ्ख्या कतिवटा सोध्ने हो त, अङ्कभार कति अङ्कभारका हुन्, समय कति, कुन प्रश्नलाई कति अङ्कभार दिने हो, अनि त्यो मात्रै नभएर कस्तो खालको प्रश्न सोध्ने हो, के तहको प्रश्न, जस्तो प्रश्न निर्माणका लागि अब कसरी सोध्ने हो, त्यसमा जोडा मिलाउने, बहुवैकल्पिक हो भने कसरी गर्ने, सर्कल गर्ने, टिक लाउने, सार्ने के हो, त्यो कुरा पनि बोल्नुपर्छ। अनि विशेषीकरण तालिका बनाइसकेपछि त्यसको अनि नमुना प्रश्नपत्र, मोडल क्वेसन र त्यसको चाहिँ मार्किङ स्किम पनि त्यहाँ बनाउनु पर्छ। मार्किङ स्किम सहितको कुरा चाहिँ विशेषीकरण तालिकामा अहिले हामीले चाहिँ राखेका छौँ नि पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा, त्यहाँ के छ त? त्यहाँ विशेषीकरण, अब विशेषीकरण तालिकामा पाठ्यक्रम सक्षमता कहाँ हुन्छ सर भन्नु होला हो। अहिले हामीले पाठ्यक्रममै छ, पाठ्यक्रममा भएको कुरा फेरि यहाँ किन राख्नु भनेर नराखेको है, पाठ्यक्रममा त राखेकै छौँ त हामीले, त्यस कारणले त्यहाँ राखेको छैन। हामीले यहाँ के राख्छौँ भने विशेषीकरण तालिका बनाउँदा एकाइ क्षेत्रको नाम त राख्छौँ, कार्यघण्टा कुनको कति भन्ने पनि राख्छौँ होइन। त्यो हिसाबले अब यो विशेषीकरण तालिका निर्माण गर्दा के के कुरामा समेट्नै पर्छ त भन्यो भने यो कुरा चाहिँ हामीले भन्नुपर्छ। सक्षमता, सिकाइ उपलब्धि, अहिलेको नयाँ करिकुलम अनुसार भन्यो भने सक्षमता, सिकाइ उपलब्धि एउटा, अनि विषयवस्तुको एकाइ, क्षेत्र, पाठ, विधा अर्को। त्यसपछि अर्को चाहिँ तहगत भनेको कुन तह, ज्ञान, बोध, प्रयोग, उच्च दक्षता, अथवा इङ्ग्लिसको रिडिङमा हो भने के छ त इङ्ग्लिसमा लिटरल कम्प्रिहेन्सन, रिअर्गनाइजेसन, इन्फरेन्स र इभ्यालुएसन, रिफ्लेक्सन है। अनि हरेक एकाइको कार्यघण्टा कति हो, विषयवस्तु, अनि परीक्षामा कस्ता खालको क्वेसन, कतिवटा, कति मार्क्सको, कति पूर्णाङ्क हो, कति समय लाग्ने हो। अनि त्यसपछि नमुना प्रश्नपत्र र त्यसको उत्तर घन्टिका, यति कुराहरू चाहिँ समेट्नै पर्यो हामीले त है। पाठ्यभार र पाठ्य घण्टाको बारेमा बताउनु भन्नुभयो है सुन्तली म्याडमले। ओके, सुन्तली तामाङजीले भन्नुभयो। र पाठ्यभार र पाठ्य घण्टाको के हो भने नयाँ हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 आउनुभन्दा अगाडि पाठ्यभार र पूर्णाङ्क थियो हैन, यहाँहरू आफूले पढाउनु भएको छ हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 आउनुभन्दा अगाडि के थियो? पाठ्यभार र अनि पूर्णाङ्क थियो। अहिले के छ त? पाठ्यभारको ठाउँमा के राखेको? पाठ्य घण्टा, क्रेडिट our है। पाठ्यभारको ठाउँमा के राखेका छौँ अहिले हामीले? क्रेडिट our, पाठ्य घण्टा है राखेका हुनाले। र पूर्णाङ्कको ठाउँमा के छ अहिले? कार्यघण्टा छ, वर्किङ our छ है। अहिलेको पाठ्यक्रम पाठ्य घण्टा र कार्यघण्टामा आधारित हो। पहिलाको पाठ्यक्रम पाठ्यभार र हैन पूर्णाङ्कमा आधारित हो भनेर बुझ्नु पर्यो। अब पाठ्यभार अथवा भार त अहिले भन्दैनौँ हामीले, पाठ्य घण्टा भन्छौँ। पाठ्य घण्टा क्रेडिट our भनेको के हो? पठन पाठनको लागि उपयोग भएको वा खर्च भएको जम्मा समयलाई पाठ्य घण्टा भनिन्छ। नेपालको परिवेशमा हामीले के गरेका छौँ त? एक पाठ्य घण्टा बराबर 32 कार्यघण्टा भनेर त्यसरी बाँडेको छ है, त्यसरी बुझ्नुहोला। अब अर्को चाहिँ के लेख्नु भएको छ त लता म्याडमले हो। सर नमस्कार, विशेषीकरण तालिका अन्तिम परीक्षाको लागि पाठ्यक्रम विकास केन्द्रले र अन्य परीक्षाको लागि शिक्षक स्वयंले नै भन्नुभएको हो। हो कि त्यही हो है। र या सिडिसीले नै तयार पारेको ग्रिड अनुसार प्रथम, द्वितीय र परीक्षाको प्रश्नपत्र प्रयोग गर्न सकिने हो, एकपटक फेरि भनिदिनुहुन्छ भन्नु। ओके, विशेषीकरण तालिका भनेको पाठ्यक्रम विकास केन्द्रबाट हामीले वर्षभरिको लागि सबै एकाइ कोर्स सकिने गरी वर्षभरिको लागि बनाएको हो। अब बाँकी चाहिँ फर्स्ट पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक अथवा कसैले तेस्रो त्रैमासिक लिनुहुन्छ भने वार्षिक चाहिँ परीक्षाको लागि बनाएको ग्रिडलाई आधार मानेर त्रैमासिक रूपमा कुन एकाइ, कतिवटा एकाइ पढाइ भयो अनि कुन एकाइबाट कस्तो खालको प्रश्न, कति अङ्कभारको, कुन तहको प्रश्न भनेर यहाँहरू आफैले बनाउनु पर्छ अथवा विषयका शिक्षकले बनाउनु पर्छ है। अर्को चाहिँ विशेषीकरण तालिका कुनै विषयको नमुना हेर्न पाए हुन्थ्यो भन्नुभएको छ। ओके, म अहिले देखाइहाल्छु। ओके, ल ओके। त्यसो भएपछि अब यो पहिला यो बुझौँ, त्यसपछि अब तपाईँले चाहिँ विशेषीकरण तालिकाको प्रयोग के को लागि गर्नुपर्छ भन्ने आयो है। यसको मुख्य उद्देश्य के त? विषयगत वैधता सुनिश्चित गर्ने, कन्टेन्ट भ्यालिडिटी इन्स्योर गर्ने काम है। विषयगत वैधता मैले भनिहालेँ, पाठ्यक्रम भएका सम्पूर्ण विषयवस्तुलाई भार अनुसार सबै विषयवस्तुलाई समेटेर प्रश्नपत्र चाहिँ तयार गरेको छ भने त्यो चाहिँ के हो त? विषयगत वैधता हो। त्यही सुनिश्चित गर्नको लागि के चाहिन्छ त? ग्रिड चाहिन्छ। अब ग्रिडले त के गर्छ त? कुन एकाइबाट, कुन पाठबाट कतिवटा प्रश्न, कति अङ्कभारको, कति तह, कुन तहको प्रश्न, सबै कुरा भनिदिन्छ त हो। अनि त्यो बाहेक अरू पनि छन् त। मैले यहाँ कलर लगाएको छु नि त, मुख्य रूपमा यो ब्लू कलरको, अर्को हरियो कलरको पनि छ। उपयुक्त प्रश्नपत्रको निर्माण गर्ने। कहिलेकाहीँ तपाईँलाई जाँचमा विशेषीकरण तालिका प्रयोग गर्नुको मुख्य उद्देश्य के हो भन्यो भने त यो झुकिने हुन्छ। त्यो हिसाबले यो कहिलेकाहीँ अब यो विषयगत वैधता आयो भने ओके भइहाल्छ, छैन भने अनि त्यो आएन भने त उपयुक्त प्रश्नपत्र निर्माण गर्ने भन्नु पर्यो फेरि है, त्यसरी भन्नुपर्छ। कहीँ शैक्षिक कहीँ शैक्षणिक लेख्या हुन्छ भन्नुभएको छ। केमा लेख्या हुन्छ भन्नु त? अब यहाँ मैले अहिले अमा लेखेको शैक्षणिक भन्नुभयो हो। ओके, शैक्षणिक भनेको नितान्त सिकाइ क्रियाकलापमा विषयगत रूपमा सिकाइ क्रियाकलापमा प्रयोग गरिने विद्यार्थीको मूल्याङ्कनको लागि प्रयोग गरिनेलाई शैक्षणिक भन्छौँ। शैक्षिक भनेको व्यापक क्षेत्र हो। शैक्षणिक भनेको इन्स्ट्रक्सनल भन्छौँ प्लान, त्यो भनेको नितान्त सिकाइ क्रियाकलापसँग जोडिएको विषयवस्तु हो हैन। शैक्षणिक योजनाभित्र के के पर्छन् त? तपाईँलाई जाँचमा सोधेको थियो पोहोर साल हो। शैक्षिक योजना र शैक्षणिक योजना मा तल दिएका मध्ये कुन पर्छ पर्दैन भनेको थियो त हो। यो अब एकाइ चारमा त यो हामी पढ्छौँ सबै डिटेलमा, त्यही पनि अहिले म भनिहाल्छु। शैक्षणिक योजना भनेको नितान्त विद्यार्थीको सिकाइ क्रियाकलापसँग सम्बन्धित योजना बनाउनलाई शैक्षणिक भन्छ। त्यो के के हो त? वार्षिक कार्यतालिका हेड टिचरले बनाउनुहुन्छ नि, सबै सर म्याडमको सहयोग लिएर अपरेसन क्यालेन्डर बनाउनुहुन्छ नि हो। त्यसैको आधारमा वार्षिक शैक्षणिक योजना अथवा वार्षिक पाठ्य योजना बनाउनुहुन्छ विषयका शिक्षकले हो। अनि त्यसपछि एकाइ योजना बनाउनुहुन्छ विषयका शिक्षकले, अनि दैनिक पाठ्य योजना बनाउनुहुन्छ विषयका शिक्षकले, अनि टिचिङ इम्प्रुभमेन्ट प्लान TIPT बनाउनुहुन्छ विषयका शिक्षकले, अनि सिकाइ उपलब्धि सुधार योजना बनाउनुहुन्छ विषयका शिक्षकले। ती सबै के हुन् त? शैक्षणिक योजना। शैक्षिक भनेको चाहिँ विद्यालयमा 5 वर्षे बनाइन्छ, त्यो सबभन्दा सानो माइक्रो सूक्ष्म संस्थागत योजना विद्यालयको हेर्ने हो भने एसआइपी छ। त्योभन्दा माथि जिल्लाले बनाउने हो भने, प्रदेशले बनाउने हो भने, नेपाल सरकारले बनाउने हो भने, हैन, राष्ट्रिय स्तरमा बनाइने हो भने त्योलाई शैक्षिक योजनाको रूपमा भन्छौँ। एजुकेसनल प्लान र इन्स्ट्रक्सनल प्लान फरक हो है। भनेपछि प्रथम र द्वितीय त्रैमासिक परीक्षामा सिडिसीको ग्रिड प्रयोग गरेर प्रश्न निर्माण गर्दा गलत हुन्छ कि हुँदैन? सिडिसीको प्रयोग गर्न मिल्छ, तर सिडिसीको प्रयोग गरेर पहिलो त्रैमासिकको सबै प्रश्नहरू निर्माण गर्न सकिँदैन हो। 10वटा एकाइ छ भने पहिलो त्रैमासिकमा 3टा पढाइ भयो भने 3टा युनिटबाट मात्रै सोध्ने त प्रश्न थोरै हुन्छन् ग्रिडमा त, सिडिसीले बनाएको हो, त्यो त वर्षभरिको हो नि त हो। पहिलो त्रैमासिकमा त जस्तो कक्षा 4 देखि 8 सम्म हो भने त 50 पूर्णाङ्कै चाहिँ प्रश्न बनाउने सब होइन, अनि धेरै प्रश्न सोध्नु पऱ्यो नि त फेरि। जस्तो उदाहरणको लागि साइन्समा 10वटा अब्जेक्टिभ क्वेसन सोध्ने भनेको छ हो, वर्षभरिको होइन, फाइनल चैतमा हुने जाँचमा त 10वटा मल्टिपल चोइस सोध्ने भनेको छ। तर अब पहिलो त्यहाँ त पहिलो के अरे पहिलो युनिटबाट यो, दोस्रो यो, तेस्रो यो भनेको छ नि त। अनि तर पहिलो त्रैमासिकमा त अनि हामीले त 10वटै सोध्नु पऱ्यो नि त फेरि हो। 3टा मात्रै पढाइ भएको छ भने 3टाबाट अब पहिला चाहिँ वार्षिक रूपमा एउटा मात्रै सोध्नु थियो पहिलो युनिटबाट भने अब 2टा 3टा पर्ने भयो कि, त्यो त हाम्रो वार्षिकमा हुँदैन त। त्यसै कारणले सिडिसीले बनाएको वार्षिक ग्रिडको आधारमा अनि पहिलो त्रैमासिकमा कतिवटा एकाइ पढाइ पाठ पढाइ भयो त्यतिबाट 50 पूर्णाङ्कै क्वेसन बनाउनु पर्यो कि 4-8मा, अनि 9-12मा चाहिँ 75 पूर्णाङ्क बनाउनु पर्यो। त्यसलाई कन्भर्ट गर्ने मात्रै हो है। त्यसरी नै हामीले तपाईँहरूलाई भनेका छौँ, सबैमा तालिम पुगेन भन्ने कुरा हो है। ज्ञान बोध प्रयोग उच्च दक्षता मिलाएर त्यहाँ जति भनेको छ नि, कति प्रतिशत ज्ञानका प्रश्न, कति प्रतिशत बोध प्रयोग उच्च दक्षता भनेको छ नि हो, त्यो प्रतिशत सबै मिलाएर यहाँहरूले चाहिँ फर्स्ट टर्म सेकेन्ड टर्मको ग्रिड आफैले बनाएर यहाँहरूले चाहिँ विद्यार्थीको त्रैमासिक परीक्षा सञ्चालन गर्नुपर्छ है। अब यहाँ चाहिँ अरू विशेषगण तालिकाको प्रयोग के को लागि गरिन्छ? शैक्षणिक योजना निर्माणमा छौँ नि, जस्तो वार्षिकमा पनि अनि एकाइ योजना पाठ योजनामा पनि त क्वेसन मूल्याङ्कनको लागि क्वेसन सोध्छौँ नि हो, त्यहाँको क्वेसन पनि त विशेषगण तालिका अनुसार तहगत र बनाउनु पऱ्यो नि त फेरि। अनि उपयुक्त प्रश्नपत्रको निर्माण भनेको चाहिँ ज्ञान बोध प्रयोग उच्च दक्षताको होइन त, ग्रिडले भनेअनुसारको तहगत रूपमा प्रश्न निर्माण गर्न पनि त ग्रिड चाहियो त। विद्यार्थीको सिकाइमा अभिवृद्धि भनेको अब यो चाहिँ विभिन्न लेभलका प्रश्न चाहिँ बनाउने, परीक्षामा सोध्ने। आज हाम्रो के छ त, एउटा पाठ एउटा एकाइ सकेपछि विभिन्न लेभलका प्रश्नहरू होइन बनाएर सोध्ने अनि उत्तर पुस्तिका परीक्षण गर्ने, फिडब्याक दिने हो नि त हो। त्यसको लागि पनि त यो विशेषीकरण तालिकाले सहयोग गर्ने। विद्यार्थीको मूल्याङ्कन गर्ने पद्धतिमा भनेको हरेक दिनको सिकाइ क्रियाकलापमा एउटा पाठ सकिएपछि, एउटा एकाइ सकिएपछि, क्षेत्र सकिएपछि विभिन्न लेभलका प्रश्न सोध्ने, छलफल गराउने, त्यो गर्दाखेरि विद्यार्थीले पनि सबै तहका प्रश्नको आन्सर दिन सक्छन्।
सिकाइमा सुधार गर्न प्रयोग हुने भयो यसको। अनि कक्षा कोठामा सिकाउने तरिका, प्रश्न सोध्ने तरिकामा हामीले सधैँ ज्ञानको मात्रै प्रश्न सोध्यौँ भने त अनि प्रयोग उच्च दक्षताको प्रश्न सोधेनौँ भने त हाम्रो विद्यार्थी त कमजोर हुनुहुन्छ। परीक्षामा चाहिँ प्रश्न सोध्ने तरिकामा तहगत प्रश्न सोध्ने, प्रश्न उपयुक्त क्वालिटीको क्वेसन निर्माण गर्ने सिपको विकास हुन्छ त अनि है। सामाजिक विषयमा चाहिँ एकाइ 1 देखि 10 सम्मकै पाठ छुट्याएर पढाउने पर्ने सिलेबस आउँछ। सो त्यसो सामाजिक विषयमा चाहिँ बस होइन है, सबै विषयमा है, सबै विषयमा पहिलो त्रैमासिकमा जति पढाइ भयो त्यति पढाइ भएका पाठबाट सबै खालका क्वेसन, सबै खालका question, very short, short, long question, सबै खालको क्वेसन 50 पूर्णाङ्कै सोध्नु पऱ्यो 4-5 मा। त्यसरी 4 देखि 8सम्म, 9-12मा चाहिँ 75कै सोध्नु पऱ्यो, त्यसरी बनाएको है। अब सामाजिक विषयको चाहिँ अब अर्को वर्षबाट चाहिँ सामाजिक विषयको अर्को वर्षबाट अलि 4 देखि 12 को पाठ्यक्रम चेन्ज भएको छ। अब आउँदो अर्को वर्षबाट त्यो नयाँ पाठ्यक्रम पनि लागू हुने। त्यसपछि विशेषीकरण तालिका पनि अलि चेन्ज भएको छ। अब वस्तुगत प्रश्न पनि सामाजिक विषयमा 10वटा वस्तुगत आउँछ अर्को वर्षदेखि है। त्यसपछि अब विशेषीकरण तालिकाको आवश्यकता किन पर्छ त है? विशेषीकरण तालिकाको आवश्यकता किन पर्छ, त्यसको महत्त्व कहिलेकाहीँ आवश्यकता सोध्छ, कहिले महत्त्व सोध्छ, कहिले प्रयोग भने सोध्छ। कम्तीमा पनि हामीले अब 10 पूर्णाङ्कै एउटा त सोध्दैन, टुक्रा टुक्रा खालको क्वेसन सोध्छ हो। त्यसै कारणले हामीले धेरैवटा बुँदाहरू यसो सम्झिनुपर्छ। विशेषीकरण तालिका भयो भने के हुन्छ त? पाठ्यक्रमका सबै क्षेत्र, विधा, एकाइ, पाठ समेटेर प्रश्न निर्माण गर्न चाहिँ सकिन्छ। अर्को कति पूर्णाङ्क, कति समयमा कतिवटा प्रश्न सोध्ने होला, त्यो अन्यलता हटाउन पनि यसैले सहयोग गर्छ त। अनि कुन विधा, एकाइ, क्षेत्र, पाठबाट कतिवटा कस्ता खालको प्रश्न सोध्ने भन्ने कुरा पनि शिक्षकलाई अन्यलता हटाउन मद्दत गर्छ त। अनि सबै सिप क्षमता भनेको ज्ञान, बोध, प्रयोग, उच्च दक्षता, इङ्ग्लिसको चाहिँ रिडिङमा लिटरल कम्प्रिहेन्सन, रिअर्गनाइजेसन, इन्फरेन्स र इभ्यालुएसन रिफ्लेक्सन सबै खालको सबै तहको प्रश्न निर्माण गर्न आवश्यक छ त। अनि प्रश्न निर्माणकर्ता कसैलाई बाह्य विज्ञ जस्तो स्थानीय सरकारले कक्षा 8 को बनाउँछ, कक्षा 10 र 12 को एनइबीले बनाउँछ भने जस्तै प्रश्न निर्माणकर्तालाई, शिक्षकलाई पनि कसरी क्वेसन बनाउने होला, कतिवटा क्वेसन बनाउने होला हैन, कसरी, अनि त्यसको मोडल हैन, क्वेसन दिएपछि पनि अझ झन् सजिलो हुन्छ। अनि प्रश्नपत्रलाई वैज्ञानिक व्यवस्थित बनाई एकरूपता भनेको विशेषीकरण तालिका बनायो भने देशभरि एकरूपता हुन्छ प्रश्न सोध्ने। अब कतिवटा क्वेसन सोध्ने त्यो पनि एकरूपता भयो, कति पूर्णाङ्क सोध्ने त्यो पनि होइन एकरूपता भयो, अनि कुन तहको प्रश्न त्यो पनि एकरूपता भयो, कतिवटा क्वेसन त्यो पनि एकरूपता भयो। ए यसले चाहिँ के गर्छ त, यो प्रश्नपत्रलाई एकरूपता कायम गर्न अनि परीक्षामा पनि त विश्वसनीयता ल्याउन सहयोग भयो त होइन। विद्यार्थी विद्यार्थी बिच तुलना गर्न सकिने भयो, कुन तहको प्रश्न अनि कुन विद्यार्थीले दिन सक्यो सकेन त्यहाँ पनि त तुलना हुन्छ त। हामीले त ज्ञान, बोध, प्रयोग, उच्च दक्षताको प्रश्न सोधिहाल्छौँ र उच्च दक्षताको प्रश्न कतिजनाले मिलाए कतिजनाले मिलाउन सकेनन् त्यो तुलना गर्न पनि त चाहियो नि त। अनि पाठको उद्देश्य, विद्यार्थीको उपलब्धि होइन, पाठ्यक्रमले तोकेको अपेक्षा के थियो, सिकाइ के थियो र विद्यार्थीको चाहिँ उपलब्धि कति प्राप्त गरे त्यो बिचको तुलना गर्नको लागि पनि त चाहियो। अनि विद्यार्थीहरूलाई पनि सबै एकाइमा रहेका सबै विषयवस्तु, क्षेत्र, एकाइ, विधा समेटेर पढ्ने बानीको विकास गर्न पनि त यो सहयोग गर्ने भयो त विशेषीकरण तालिकाले। अनि अहिले शैक्षणिक योजना निर्माण भनेको त्यही चाहिँ हामीले भन्यौँ नि, शैक्षणिक योजनाभित्र के परे, विशेष गरी वार्षिक पाठ्य योजना, एकाइ योजना, दैनिक पाठ्य योजना, सिकाइ सुधार योजना, अनि टिआइबी टिप होइन आदिमा पनि त प्रश्न हामीले चाहिँ कस्ता खालको सोध्ने भन्छौँ त। अनि त्यहाँ मात्रै नभएर यो टिचर गाइड छ नि, शिक्षक निर्देशिका, शिक्षक निर्देशिका बनाउन त्यहाँ पनि त मूल्याङ्कन भन्ने खण्ड हुन्छ, त्यहाँ पनि कस्ता खालका प्रश्न सोध्ने भन्ने हुन्छ। हो, टिचर गाइड बनाउन पनि यसले सहयोग गर्ने। त्यस कारणले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण साधन हो भन्न पो सक्छौँ त हामी। आवश्यकता र महत्त्व र प्रयोग एउटै हो भन्नुभएको छ। अब हामीले एउटै होइन, परीक्षामा लेख्दाखेरि भाषा चेन्ज गर्ने है। आवश्यकता भन्यो भने नानालाई लास्टमा नटुङ्ग्याउनलाई ओके, कारण भन्यो भने पनि नटुङ्ग्याउनलाई ओके, महत्त्व फाइदा भन्यो भने निर्माण गर्न सहयोग गर्दछ, पुरा भयो नि त। फाइदा र महत्त्वलाई पूर्ण वाक्यमा बनाउनलाई चाहिने कुरा फेरि उस्तै हो, चाहिने कुरा त यही हो, अनि लेख्ने तरिका मात्रै फरक के, जस्तो क्वेसन त्यस्तै आन्सर, टिट फर ट्याट है। अनि प्रयोग भन्यो भने नराख्दा पनि ओके है। कारण, आवश्यकता, प्रयोगलाई नको रूपमा। अब यसैलाई उद्देश्य भनिदियो भने त उद्देश्यलाई नु राख्यो भने ओके, ने राख्यो भने ओके है। अनि महत्त्व र फाइदा भन्यो भने के गर्ने, पूर्ण वाक्यमा लेख्ने, अरू त केही गर्नु परेन। जस्तो यहाँ चाहिँ पाठ्यक्रमका उद्देश्य, विषयवस्तु, सम्पूर्ण क्षेत्र विधालाई समेटेर प्रश्नपत्र निर्माण गर्न सहयोग गर्दछ भन्नु पर्यो कि, यति मात्रै हो है। चाहिने कुराहरू चाहिँ उस्तै हो है। अब एउटा तपाईँहरूलाई मोडेल पनि भन्नुभएको थियो अहिले हो। म एउटा गत वर्ष सोधेको प्रश्नको उत्तर, अब मैले तपाईँहरूकै माग अनुसार चाहिँ विगतमा सोधेका सबै, बढुवामा सोधेका सबै प्रश्नको उत्तर पनि लेखिदिनु होला भन्नुभएको थियो। अनि गत वर्ष हतार हतारमा चाहिँ प्रश्न र उत्तर भनेर एउटा इक्जाम आउनुभन्दा अगाडि एक हप्ता अगाडि मात्रै निकालिदिएको, तर अहिले चाहिँ पुरै अपडेट गरेर सबै प्रश्नको उत्तर लेखिदिने भन्नुभएको छ। अहिले उत्तर पनि लेख्दैछु मैले तपाईँहरूको बढुवामा सोधेका सबै मावि निमावि प्रावि सबैको लागि है। म एउटा तपाईँलाई देखाउँछु अहिले गत वर्ष 81मा सोधेको क्वेसनको आन्सर है। अब मैले यसरी नै तपाईँलाई ठ्याक्कै परीक्षामा लेख्ने गरी प्रश्नको उत्तर लेख्दै गएको छु। अहिले देखिया छ कि छैन यो हेर्नु त? यो देखिएको छ अहिले, यो प्रश्नको उत्तर लेखेको देखिया छ कि छैन? ओके, देखिएछ भन्नुभएको छ हो। अब मैले तपाईँलाई एउटा गत वर्षको एउटा माध्यमिक तह हो, माध्यमिक तहको द्वितीय है, मावि द्वितीयमा सोधेको क्वेसन। ओके, अब मैले यसरी लेखेँ हेर्नु त, निर्माणात्मक मूल्याङ्कनको आवश्यकता उल्लेख गर्नुहोस्। मावि द्वितीय भन्नाले पनि यो चाहिँ के छ, निमावि द्वितीय है, यहाँ मावि भएछ, तपाईँलाई थाहा छ, हेर्नुभएको छ हो, निमावि द्वितीयको लागि है, निमावि द्वितीय 81 सालमा है, निर्माणात्मक मूल्याङ्कनको आवश्यकता उल्लेख गर्नुहोस् है, आवश्यकता उल्लेख गर्नुहोस् भनेर कति सोधे यहाँ चाहिँ 4 मार्क्सको। 4 मार्क्स भनेको त के गर्नु पर्यो, यो मैले त्यो कसरी उत्तर लेख्ने भन्ने एउटा पुस्तिका पनि राखिदिएको छु, अनि त्यसमा पनि 11वटा बुँदा लेखिदिएको छु मैले। अब पछि अपडेट भएपछि यो साउन मसान्तमा अब तपाईँहरूले हेर्नुहुन्छ। अनि त्यहाँ के गरेको भने प्रश्नको उत्तर लेख्दा कसरी ध्यान लेख्नुपर्छ, नम्बर कसरी बढी ल्याउन सकिन्छ भनेर राखिदिएको। यहाँ चाहिँ 4 भन्यो नि, हेर्नुहोस् त, निर्माणात्मक मूल्याङ्कनको आवश्यकता उल्लेख गर्नुहोस् भनेको छ, अरू केही पनि भनेको छैन, 4 लेखेको छ, 4 मार्क्स। 4 मार्क्स भन्यो भने कि त लेख्नु पऱ्यो 8वटा बुँदा, बुँदा मात्रै लेख्नुहुन्छ भने 8 बुँदा, कि त लेख्नु पऱ्यो 4वटा बुँदा अनि त्यसको इलाबोरेसन गर्नु पऱ्यो है। यो दुईवटा तरिकामध्ये एउटा गर्नै पर्छ अनिवार्य। त्यसकारणले यो नम्बर ल्याउने ट्याक्क जस्तो भनेको छ, जति मार्क्स भनेको छ त्यसरी नै त्यति नै लेख्नुपर्छ हामीले, अनि पनि नम्बर आउँछ है। तपाईँहरूले लेख्दाखेरि कहिलेकाहीँ अब 4 लेखिएको छ अनि 4वटा बुँदा मात्रै लेखिदिनु भएको हुन्छ क्या, त्यसै लेख्नु भएको हुन्थ्यो। त्यो 4वटा बुँदा मात्रै लेखेपछि त अनि आधा नम्बर पो आयो त, पोइन्ट ए सरी 2 मात्रै आयो त, अनि 2 त हरायो त फेरि। त्यसै कारणले के गर्नु पर्यो, कि त 8वटा लेख्नु पर्यो बुँदा मात्रै लेख्नुहुन्छ भने, कि त 4वटा मुख्य बुँदा अनि त्यसको इलाबोरेसन गर्नु पर्यो दुई लाइन 1.5 लाइन है। त्यो हिसाबले यहाँ चाहिँ अब मैले यहाँ लेखेँ। अब एकैचोटि आवश्यकता निर्माणात्मक मूल्याङ्कनको आवश्यकता भनेको छ, एकैचोटि निर्माणात्मक मूल्याङ्कनको आवश्यकता निर्माणानुसार लेख्ने, त्यो पनि अलि रसिलो होइन। त्यो चाहिँ यो उत्तर पुस्तिका परीक्षण गर्ने मान्छे हुन्छ नि, त्यो मान्छेलाई मक्ख पार्नुपर्छ। त्यो मक्ख पार्यो भने 0.5 बढिहाल्छ कि, अर्को भन्दा 0.5 बढी आउनु भनेको नाम 1 नम्बरमा निस्किनु हो है। त्यो हिसाबले एकैचोटि अब सोधेको त के छ त यहाँ सिधैको क्वेसनमा निर्माणात्मक मूल्याङ्कनको आवश्यकता उल्लेख गर्नुहोस्, आवश्यकता मात्रै लेख्नुहोस् भनेको छ, अरू केही गरेको छैन। तर एकैचोटि लेख्नु त त्यो त रुखो जस्तै भयो, अलि रसिलो पनि बनाउनु पऱ्यो भनेर 1-2 लाइन त लेख्नु पऱ्यो नि मक्ख पार्ने शब्द। सिकाइ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहेकै अवस्थामा सुधारात्मक उद्देश्य राखी गरिने निरन्तर मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ। यस मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको शिक्षण सिकाइ सम्बन्धी अब चाहिँ कमी कमजोरी पत्ता लगाई सुधार गर्नु हो, अर्थात् विद्यार्थीको सिकाइमा सुधार गर्नु हो। भनेपछि अब मुख्य उद्देश्य सुधार गर्ने रहेछ भन्ने कुरा भइहाल्यो। अब यसपछि निर्माणात्मक मूल्याङ्कनको आवश्यकतालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। कति मार्क्सको थियो? 4 मार्क्स। भनेपछि अब 4 भनेको के त लेख्नु पर्यो, बुँदा मात्रै लेख्ने भने 8वटा। यहाँ मैले 8वटा लेखेँ, 1 2 3 4 5 6 7 8 लेखेँ। अब यो 4 मार्क्स गयो है। अब विशेषीकरण तालिकाको ढाँचा प्रस्तुत गर्दै मूल्याङ्कन प्रक्रियामा विशेषीकरण तालिकाको प्रयोग बढाउन के गर्नु पर्ला भन्यो है। ढाँचा लेखेको 3 अनि सुझाव लेखेको यहाँ चाहिँ 3 भन्यो। भनेपछि अब मैले त्यो ढाँचामा समावेश गर्नै पर्ने पक्षहरू भनेर राखेँ मैले। धेरै त राख्न सकिँदैन, छोटो राख्नुपर्छ। यहाँ त यो ढाँचामा त यो ढाँचा अगाडि मैले भनेको पाठ्यक्रम सक्षमता र सिकाइ उपलब्धि यो अहिलेको नयाँ करिकुलम अनुसारको राखेको। अनि सामान्यतया विशेषीकरण तालिका तयार गर्दा निम्न पक्ष समावेश यसको ढाँचा तयार गर्न सकिन्छ भने मैले पाठ्यक्रमको सक्षमता र सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र र विषयवस्तुको क्षेत्र र विधाहरू, सिकाइका विभिन्न तहहरू, ज्ञान, बोध, प्रयोग, विश्लेषण, मूल्याङ्कन, सिर्जना, अनि पाठ्यक्रमद्वारा निर्दिष्ट पाठ्य घण्टा र कार्यघण्टा, यो चाहिँ कार्यघण्टा र विषयवस्तु, अनि परीक्षामा सोधिने प्रश्नका प्रकार, प्रश्नको स्तर, प्रश्नको सङ्ख्या, अङ्कबार, समय, प्रश्न निर्माणको लागि स्पष्ट निर्देशन, विशेषीकरण तालिका अनुसारको नमुना प्रश्नपत्र एवं त्यसको उत्तर कुञ्जिका। अब यहाँ चाहिँ मैले के एउटा के थपिदिएँ भने नेपालको परिवेशमा पाठ्यक्रमका सक्षमता र सिकाइ उपलब्धि पाठ्यक्रममै समावेश गरेकोले विशेषीकरण तालिकामा उल्लेख गर्ने प्रचलन छैन। अन्य पक्षहरूलाई समेटेर विशेषीकरण तालिकालाई निम्नानुसार ढाँचामा राख्न सकिन्छ भनेर यो चाहिँ यो सबै डिटेल पर्दैन, मैले तपाईँलाई एउटा जानकारीको लागि मात्रै राखेको। यहाँ अहिले एउटा कक्षा 6 को विज्ञानको राखिदिएको, यो सबै त राख्नु आफ्नो आफ्नो विषयको एउटा हेर्नु होला, भइहाल्छ, त्यो डिटेलमा त्यति पर्दैन। यहाँ यति मात्रै बनाइदिए पनि पुग्छ क्या। विशेषीकरण तालिकामा विषयको नाम हुन्छ, कक्षा भयो, समय 2 घन्टा, पूर्णाङ्क कति हो भन्ने हो। अनि मैले कक्षा 6 को एउटा विज्ञानको राखिदिएँ, 11वटा युनिट छ, कार्यघण्टा यहाँ प्रत्येक युनिटको कार्यघण्टा कति छ, प्रत्येक युनिटको लागि कति पूर्णाङ्क क्वेसन सोध्ने भनेर एकाइगत अङ्कबार पनि यहाँ छ। अनि कुन तहको प्रश्न कति पर्सेन्ट सोध्ने भन्ने छ है। यहाँ चाहिँ बहुवैकल्पिक प्रश्न, यहाँ चाहिँ भेरी सर्ट होइन, प्रश्नको प्रकार हुने होइन, बहुवैकल्पिक very very short, short, long question त्यसरी सोध्ने रहेछ। कतिवटा क्वेसन पनि भन्ने कुरा यहाँ आइहाल्यो। बहुवैकल्पिक प्रश्न चाहिँ ज्ञानको दुईवटा, बोधको दुईवटा, प्रयोगको यसरी बोधको तिनवटा, प्रयोगको तिनवटा, उच्च दशा दुईवटा, जम्मा 10वटा, एउटाको 1 मार्क्स भए 10 भयो। अनि भेरी सर्ट क्वेसन चाहिँ एउटा के अरे 1 मार्क्सको एउटा क्वेसन हो, ज्ञानको दुईवटा, बोधको दुईवटा, प्रयोगको दुईवटा, उच्च दशा दुईवटा, 8वटा, 8 1 अनि 8। सर्ट क्वेसन चाहिँ एउटाको 2 मार्क्स भनेपछि ज्ञानको एउटा, बोधको दुईवटा, त्यो तिनवटा, प्रयोगको तिनवटा, उच्च दशा एउटा भने 8वटा, 8 दुना 16। लामो क्वेसन भनेको चाहिँ एउटाको 4 मार्क्स, ज्ञान 1, बोध 1, प्रयोग 1, उत्तर तथा 1, 4वटा, 4 चौको 16। अब जम्मा प्रश्न 30वटा अनि जम्मा पूर्णाङ्क 50 भनेर यसरी चाहिँ एउटा छोटकरीमा यस्तो ढाँचा यो मात्रै बनाइदिए पनि हुन्छ है। अब परीक्षामा चाहिँ समय यसमा अङ्क कति भार दिएको छ त्यो अनुसार 3 मार्क्स मात्रै छ, त्यस कारण धेरै यहाँ राख्नु पर्दैन, यति मात्रै राखिदिए पनि हुन्छ। यो विषयगत अनुसार फरक हुन्छ, म्याथको छुट्टै हुन्छ, सामाजिकको छुट्टै, नेपाली छुट्टै, गणित छुट्टै, इङ्ग्लिस छुट्टै, यो एउटा साइन्सको मात्रै भनेर बनाएँ। अब एउटा के सोधेको थियो यहाँ हेर्नु त, यहाँ के सोधेको थियो तपाईँलाई जाँचमा भने विशेषीकरण तालिकाको के अरे मूल्याङ्कन प्रक्रियामा विशेषीकरण तालिकाको प्रयोग बढाउन के गर्नु पर्ला सुझाव। यहाँ 3 मार्क्स भनेपछि कि त 6वटा बुँदा लेख्नु पर्यो कि त 3टा मुख्य बुँदा लेखेर व्याख्या गर्नु पर्यो है। यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। ल सर लेख्न पाए हुन्थ्यो भन्नुभएको छ, यो लेख्नु पर्दैन। यहाँ त तपाईँहरू सबै थाहै पढाएर हैरान बन्नुभएको, यो ह्यान्डसार्ट तपाईँले पाउनुहुन्छ भनेको जे मैले देखाएको छ नि यो तपाईँलाई पिडिएफमा दिने हो कि तपाईँहरूको लागि त काम गरेँ मैले है। गत सालको 0.22ले पछाडि परी वैकल्पिक भए सर भन्नुभएको थियो। ओके, अब अहिले अब तयारी जे जे भनेको छु त्यही अनुसार तयारी गर्नु, एक नम्बरमा आइहाल्छ, चिन्ता छैन है। ढाँचामा तालिकाभित्रको डिटेल सबै पर्छ, डिटेल पर्दैन है। मैले यहाँ तपाईँलाई डिटेल राखिदिएको, डिटेल पर्दैन। त्यहाँ तपाईँले माथि यहाँ ढाँचामा लेख्ने भनेको यस्तो हो है। फेरि परीक्षामा तपाईँले यो छ नि, यो क्रम सङ्ख्या राख्ने, एकाइ राख्ने, यहाँ खाली ठाउँ राख्ने, क्रम सङ्ख्या 1 डट डट खाली ठाउँ राख्ने, कार्यघण्टा यहाँ चाहिँ डट डट राख्ने, अनि संज्ञानात्मक तह, ज्ञान, बोध, प्रयोग, उच्च दक्षता भन्ने, अनि बहुवैकल्पिक, very short, short, long question भन्ने, अनि अङ्क 12 भन्ने, त्यति राख्ने। यहाँ सबै भर्ने होइन, त्यो सबै कण्ठ हुँदैन नि त फेरि है। ढाँचा भनेको के हो? ढाँचा भनेको शीर्षक मात्रै, तालिका बनाउने, शीर्षक लेख्ने हो है। यहाँभित्र सबै तपाईँले भर्ने हुँदैन, ए भर्ने पनि आउन सक्छ फेरि। तपाईँले आफूले अध्यापन गर्ने विषयको कक्षाको विशेषीकरण तालिका बनाउनुहोस् भनेर 10 मार्क्स सोध्यो भने त त्यो बेला चाहिँ बुझ्नुभयो नि, त्यो बेला मैले पढाउने विषय यो, कक्षा यो भनेर यो ढाँचा सबै यहाँ अहिले मैले भरेको देखाएँ नि, यो तलैसम्म हो, यहाँसम्म तपाईँले भर्नुपर्छ है फेरि। त्यस कारण अरू चाहिएन, नितान्त तपाईँले आफूले पढाउने विषयको मात्रै सम्झे भयो। यो विषय भनेर तोक्न चाहिँ पाइँदैन, यहाँ तोक्दैन है। तपाईँलाई चाहिँ नमुना बनाउनुहोस् भनेपछि त सबै भर्ने हो कि नमुना बनाउने भनेपछि सबै भर्नु, मैले अहिले भरेको छु नि, हो यो सबै भर्नु पर्यो। अब तपाईँले धेरै गर्नु पर्दैन दुःख, तपाईँले आफ्नो विषयको कति कक्षामा पढाउनुहुन्छ, आफूले पढाउने विषयको मात्रै हेर्नलाई कम्प्लिट। तपाईँलाई यो विषयको बनाउनुहोस्, त्यो विषयको बनाउनुहोस् भन्न चाहिँ क्वेसन चाहिँ सोध्न पाइँदैन है। तपाईँले अध्यापन गर्ने विषयको कक्षाको विशेषीकरण तालिकाको नमुना बनाउनुहोस् भन्न चाहिँ पाइन्छ फेरि। किन अब तपाईँले आफूले पढाएको त थाहा पाउनु पऱ्यो फेरि होइन। विशेषीकरण तालिकै थाहा भएन भने त के गर्नु? कहिलेकाहीँ नमुना बनाउनुहोस् भनेर 7 मार्क्सको नमुना बनाउने, बाँकी 3 के अब यसको प्रयोग विशेषीकरण तालिकाको प्रयोग बढाउन के गर्नु पर्ला भनेर 3 मार्क्सको सोध्न सक्छ त। त्यस कारण मैले यहाँ चाहिँ 3 मार्क्सको यसरी लेखिदिएँ है। मूल्याङ्कन प्रक्रियामा विशेषीकरण तालिकाको प्रयोग बढाउन अब 3वटा 3 मार्क्सको थियो नि त माथि, त्यस जस्तो क्वेसनले भनेर त्यस्तै आन्सर लेख्ने हो। मूल्याङ्कन प्रक्रियामा विशेषीकरण तालिकाको प्रयोग बढाउन निम्न उपाय अपनाउन सकिन्छ भनेर 3टा मैले मुख्य बुलेट अनि त्यसको व्याख्या गरिदिएँ। यति धेरै लामो त गर्नु पर्दैन, बढी लेखेपछि तपाईँहरू त अलि थोरै त लेख्न सक्नुहुन्छ त भनेर लेखेको है। शिक्षकहरूको लागि क्षमता विकास, विशेषीकरण तालिकाको प्रयोग बढाउन के गर्ने त? तपाईँ हामीलाई थाहा छ त। अब यो पनि एउटा तालिम हो है फेरि। तपाईँहरू अहिले हुनुहुन्छ 80-90 जना, तपाईँहरू सबै तालिम हो, तालिममा आउनुभएको छ। तालिम भनेको सेयरिङ अफ बेस्ट एक्सपिरियन्सेस। अहिले तपाईँले च्याटिङ गर्नुभएको छ, त्यो पनि सेयरिङ हो त। आफूले जानेको कुरा भन्नु पऱ्यो नि, भन्नुभएको छ त। मैले आफूले एउटा विषयको हिसाबले, विषय विज्ञको हिसाबले तपाईँलाई सेयर गरेको छु। विषयगत तालिका मूल्याङ्कनसँग सम्बन्धित आफ्नो क्षमता एक्सपर्ट भएको कारण चाहिँ होइन, जे अनुभव छ त्यो कुरा तपाईँलाई सेयर गरेको छु त। यही हो तालिम। त्यस कारण शिक्षकहरूको लागि क्षमता विकास तालिम सञ्चालन गर्ने एउटा उपाय है। यो विषय अब यसको व्याख्या गर्ने धेरै, अब 3-4 लाइन छ, तर तपाईँले 2 लाइनभन्दा बढी गर्नु परेन इक्जाममा। विषयगत तालिका निर्माण गर्ने तरिका, उद्देश्य, प्रयोगबारे शिक्षकहरूलाई प्रयोगात्मक खालको तालिम दिनुपर्छ, गर्नुपर्छ, प्रदान गर्नुपर्छ। यसो गर्दा सिकाइ र मूल्याङ्कनमा विशेषगत तालिका प्रयोग बढाउन सकिन्छ। तालिममा पाठ्यक्रममा रहेका सिकाइ विषयवस्तु, क्षेत्रक्रम तथा विस्तृतीकरण, प्रश्नका प्रकार, प्रश्नका तह सम्बन्धी प्रयोगात्मक र अभ्यासमूलक क्रियाकलाप गराउनुपर्छ। यसो गर्दा विषयगत तालिकाको प्रयोग बढ्छ त अब है। अर्को भनेको विद्यालयमा मूल्याङ्कन योजना बनाउने अभ्यास सुरु गर्ने। अब विद्यालयले पनि अहिले भन्यो नि त्रैमासिक होइन, त्रैमासिक कुराहरू अथवा अरू केही छ भने त्यो त बनाउन सकियो नि त सुधारको लागि त। हरेक विद्यालयले वार्षिक मूल्याङ्कन योजना निर्माण गर्दा विशेषीकरण तालिकामा आधारित संरचना बनाउने अभ्यास गर्ने, हरेक विषयका शिक्षकलाई विशेषीकरण तालिका तयार गर्ने र त्यसको आधारमा प्रश्न तयार गर्ने र प्रयोग गर्ने अभ्यास गराउने। त्यसो गर्दा बढ्छ। अनि विशेषीकरण तालिका उदाहरण नमुना प्रस्तुत गर्ने, नमुना त्यसको लागि प्रयोग बढाउने हो भने त अब कतिपयसँग थाहै छैन कसरी बनाउने के गर्ने अब भन्ने पनि हुन्छ। त्यसको लागि त नमुना दिए भइगयो नि। अहिले पाठ्यक्रम विकास केन्द्र दिए जस्तो है, पाठ्यक्रम विकास केन्द्र अथवा शिक्षा तालिम केन्द्र होइन प्रदेशको अथवा स्थानीय तहले विशेषीकरण तालिका नमुना तयार गर्ने। अब अहिले त उसले बनाएको छ पाठ्यक्रम विकास केन्द्र, पहिला त 5, 8, 10 को मात्रै बनाउँथ्यो त, अरू अरू कक्षाको त विद्यालयले आफै बनाउनु बनाएको थियो त। अब त्यस्तो अहिले पो बनाएको छ त।
र अनि यदि पाठ्यक्रम विकास केन्द्रले सबै विषयको विशेषीकरण तालिका बनाएको छ भने सोको आधारमा शिक्षक तालिम केन्द्र, स्थानीय तहको शिक्षा शाखाले वा विद्यालयको विषयका शिक्षकले त्रैमासिक परीक्षाको विशेषीकरण तालिकाको नमुना बनाई सोको आधारमा प्रश्न निर्माण गर्ने र सिकाइ क्रियाकलापमा विभिन्न तहका प्रश्न सोध्ने र छलफल गराउने अभ्यास कार्य गर्नुपर्छ लेखेँ मैले। अब निष्कर्ष त लेख्नु पर्यो लङ क्वेसनमा है, सुरुवात पनि लेख्नु पर्यो, निष्कर्ष पनि लेख्नुपर्छ है। यसले भनेको अलि मक्ख पार्ने, परीक्षकलाई मक्ख पार्ने एउटा उपाय हो। विशेषीकरण तालिका मूल्याङ्कनलाई उद्देश्यपूर्ण, सन्तुलित, एकरूपता र निष्पक्ष बनाउन अत्यन्तै उपयोगी उपकरण हो अथवा साधन हो हैन। यसलाई उपकरण बुझ्न गाह्रो भयो भने साधन लेख्नु होला, साधन हो। यसको प्रभावकारी प्रयोगका लागि शिक्षकको सिप विकास, नीतिगत नीति निर्माण, विद्यालय नेतृत्वको सक्रियता र प्राविधिक सहयोग आवश्यक हैन, आवश्यक पर्छ। यसको अभ्यास बढेमा सिकाइको मूल्याङ्कन गुणस्तरीय, पारदर्शी र वैध हुन जान्छ र गुणस्तरीय सिकाइ सुनिश्चित गर्न मद्दत पुग्दछ। अब टुङ्ग्यो त, अब 10 पूर्णाङ्कको क्वेसन सक्यो है। यसरी चाहिँ हामीले यो हल गर्ने हो। अब तपाईँलाई यस्तो गत वर्ष 81 सालमै माध्यमिक तहको मावि सेकेन्ड क्लासमा आएको क्वेसन है, विशेषीकरण तालिकाको परिचय दिनुहोस् भनेको छ। देखिया चाहिँ छैन यो, एकपल्ट भन्नु त, तपाईँहरू सबैले देख्नु भएको छ हो? देख्नु भएको छैन, पहिला भन्नु होला। सामाजिक विषयको पाठ्यक्रम परिमार्जन हुन लागिरहेको रहेछ। त्यो पाठ्यक्रम प्रबोधीकरण तालिममा सीमित शिक्षकलाई मात्रै सहभागी गराउने भन्दा पनि सबै शिक्षकलाई उक्त तालिममा सहभागी गराउन आवश्यक उठाइदिनु पर्यो भन्नुभएको छ। ओके, त्यो कुरा म राख्छु, यहाँहरूले भनेको गएको। ओके ओके, राम्रो कुरा हो त्यो। प्रत्येक शिक्षकले नेपालमा पाठ्यक्रम र मूल्याङ्कन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नुको कारण, एकमात्र मुख्य कारण प्रत्येक शिक्षकलाई नयाँ पाठ्यक्रम मूल्याङ्कन प्रक्रिया बारेमा तालिममा अभिमुखीकरणमा सहभागी नगराउनु मुख्य कारण। त्यो चाहिँ अब यहाँ भनेकै छौँ हामीले है। अब यसको एउटा मैले एउटा आन्सर लेखेँ, मैले यो आज लेखेको मैले है। विशिष्टीकरण तालिकाको परिचय दिनुहोस्। शिक्षण सिकाइको गुणस्तर अभिवृद्धिमा विशिष्टीकरण तालिकाको प्रयोगको अवस्था कस्तो छ सम्बन्धमा समीक्षात्मक टिप्पणी लेख्नुहोस्। समीक्षात्मक भनेको राम्रा कमजोर पक्ष दुइटै केलाउनु पर्छ जहिले पनि है। विशिष्टीकरण तालिकाबाट सिकाइमा हुने फाइदालाई सूचीकरण, फाइदा लेख्दै कुनै तिनटाको व्याख्या गर्नुहोस् भन्यो। तर यो क्वेसन भने अनुसारको टुक्रे क्वेसन त मिले, यहाँ नम्बर अङ्क बाँडेको मिलेको छैन यो चाहिँ होइन। तर अब क्वेसन सोधेपछि त आन्सर लेख्नै पर्यो। अब मैले के लेखेँ भने विषयगत वैधता सुनिश्चित गर्ने र उपयुक्त प्रश्न निर्माण गर्न सहयोग गर्ने मूल्याङ्कनको साधनलाई विशेषीकरण तालिका भनिन्छ। विशेषीकरण तालिकामा पाठ्यक्रमको उद्देश्य, विषयवस्तु, अङ्कबार, समय आदिलाई ख्याल गरी कुन पाठ वा एकाइबाट कुन प्रकारका, कुन तहका कतिवटा प्रश्न सोध्ने, कुन प्रश्न कति अङ्कको राख्ने, कुन प्रश्नलाई कति समय दिने, प्रश्नमा ज्ञान, बोध, सिप, उच्च दक्षतालाई कुन कुन प्रश्नबाट मूल्याङ्कन गर्ने जस्ता कुराहरू समावेश गरिएको हुन्छ लेखेँ मैले। भनेपछि हाम्रो सर म्याडमलाई त राम्रै है सबै कुरा आउँदो रहेछ भनेर मक्ख पार्ने सिप हो नि यो त। अब शिक्षण सिकाइको गुणस्तर अभिवृद्धिमा विशेषीकरण तालिकाको प्रयोगको अवस्थाको समीक्षात्मक टिप्पणी भनेको थियो यो है। अर्को टुक्रे क्वेसनले त्यसमा मैले के लेखेँ भने शिक्षण सिकाइको गुणस्तर अभिवृद्धिमा विशेषीकरण तालिका एक अत्यन्तै महत्त्वपूर्ण मूल्याङ्कन आधार साधन हो। यसको प्रयोगले पाठ्यक्रमका सक्षमता र सिकाइ उपलब्धि, सिकाइका विधि, सामग्री र संज्ञानात्मक क्षेत्रका विभिन्न तहबीचको सन्तुलन सुनिश्चित गर्न र विद्यार्थीको समग्र पक्षको लेखाजोखा गर्न मद्दत गर्दछ। तर नेपालको परिशिक्षण प्रणालीमा यसको प्रयोगको अवस्था मिश्रित अवस्थामा रहेको छ। यसलाई निम्नानुसार चाहिँ टिप्पणी गर्न सकिन्छ। क नम्बरमा सैद्धान्तिकमा उपयोगितामा के अब विशेषीकरण तालिकाले पाठ्यक्रमले अपेक्षा गरेका सिकाइ उपलब्धिको मूल्याङ्कनलाई व्यवस्थित उद्देश्यमुखी बनाउन सहयोग पुर्याउँछ। यसले शिक्षकमाथि मूल्याङ्कनलाई केवल स्मरण र बुझाइमा सीमित नराखी विश्लेषण, मूल्याङ्कन र सृजनात्मक सोच सम्बन्धी क्षमता जाँच गर्ने प्रेरणा दिन्छ। यसको प्रयोगले विद्यार्थीको समग्र सिकाइ उपलब्धिको मूल्याङ्कन गर्न सकिन्छ। यसका साथै विशेषीकरण तालिकाको प्रयोगले विषयवस्तुको प्रकृति अनुसारको उपयुक्त तहका गुणस्तरीय प्रश्न निर्माण गर्ने र प्रयोग गर्ने सिपको विकास हुने गर्दछ भन्यो। अब त्यसको प्रयोगको अवस्था यो चाहिँ ख नम्बर है। अनि नेपालको विद्यालय शिक्षामा विशेषीकरण तालिकाको प्रयोग अपेक्षाकृत न्यून छ। प्रयोग नभएको त होइन, प्रयोग भएकै छ।
अधिकांश शिक्षकमाथि यसको विधि, तरिका, प्रयोगका बारेमा आवश्यक ज्ञान र सिपको अभाव छ तालिमको कारणले। यद्यपि शिक्षक तालिमका क्रममा यसको प्रशिक्षण दिइन्छ, तर यहाँले अहिले भन्नुभयो जस्तै सबैलाई दिइँदैन। यो चाहिँ अब मैले अर्को के राखेँ भने यहाँ वास्तविक यसमा जस्तो छ त्यही लेख्नुपर्छ। यद्यपि शिक्षक तालिमको क्रममा यसको प्रशिक्षण दिइन्छ, तर दैनिक शिक्षण अभ्यासमा यसको प्रयोग गर्ने काम चाहिँ नगर्ने होइन, नगर्ने प्रवृत्ति उच्च छ। धेरैजसो परीक्षामा प्रश्नहरू टाइप गर्दै थिएँ मैले है। प्रश्नहरू पाठ्यपुस्तकमा आधार बनाए, जसले गर्दा पाठ्यक्रमको अपेक्षा गरे अनुसारको सही तरिकाले विद्यार्थी सिकिन नसकेको लेखाजोखा गर्न सकेको देखिँदैन। त्रैमासिक परीक्षा र वार्षिक परीक्षामुखी भएर विशेषीकरण तालिका अनुसार प्रश्न निर्माण तयार गरी परीक्षा सञ्चालन गरेको देखिन्छ। यो चाहिँ सत्य यथार्थता यही हो। तर हरेक दिनको सिकाइ क्रियाकलापमा, हरेक दिनमा भनेको छौँ नि त अहिले, हरेक दिनको सिकाइ क्रियाकलापमा विशेषीकरण तालिकाको उल्लेख तालिकाले उल्लेख गरे अनुसारका तहगत प्रश्नमा छलफल र अन्तर्क्रिया कम हुने गरेको देखिन्छ। हुँदैन भएको होइन, फेरि कसैले त गर्नुभएको छ यहाँहरूले। अहिलेको यो अपेक्षा भनेको चाहिँ जस्तो इङ्ग्लिसको रिडिङमा चाहिँ लिटल कम्प्रिहेन्सन, जस्तो पोइम पढाउँदा, स्टोरी पढाउँदा, एसे पढाउँदा, एडभर्टिजमेन्ट पढाउँदा, लेटर पढाउँदा, मेनु पढाउँदा, अनि त्यहाँ त्यो चाहिँ पढाउने बेलामा लिटल कम्प्रिहेन्सनको क्वेसन सोध्ने, रिअर्गनाइजेसनको क्वेसन सोध्ने, इन्फरेन्सको क्वेसन सोध्ने, इभ्यालुएसन रिफ्लेक्सन क्वेसन सोध्ने, छलफल गराउने, त्यसै किसिमको टास्क दिने विद्यालय बनेको। अरू सम्पूर्ण इङ्ग्लिसको रिडिङ बाहेक सम्पूर्ण विषयमा 4 देखि 12 सम्म ज्ञान, बोध, प्रयोग, उच्च दक्षताका प्रश्नहरू हरेक दिनको सिकाइ क्रियाकलापमा प्रश्न सोध्ने, छलफल गराउने, त्यसै किसिमको प्रश्नहरू विद्यालय दिने, गर्न लगाउने, प्रेजेन्टेसन गर्न लगाउने भन्ने हो, अपेक्षा हो। त्यो भनेको विशेषीकरण तालिकाको सिकाइमा प्रयोग भनेको त्यही हो। तर त्यो चाहिँ हुन सकेको छैन। यहाँहरूले चाहिँ जानी नजानी त क्वेसन सोध्नु भएको छ, तर ठ्याक्कै तहगत रूपमा यो विषयवस्तुमा यो प्रश्न होइन सोध्ने भनेर त्यसरी चाहिँ योजना बनाएर जानुभएको छैन। त्यस कारणले यो प्रयोगको अवस्था होइन, यो सैद्धान्तिक रूपमा यस्तो छ, प्रयोगात्मक रूपमा यस्तो छ। अनि त्यो हिसाबले अब चाहिँ अब हरेक विशेषीकरण तालिकालाई मूल्याङ्कनमा सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा प्रयोग गरेर विद्यार्थीको सिकाइ उपलब्धिमा चाहिँ बढोत्तरी ल्याउनको लागि अब चाहिँ विशेषीकरण तालिकालाई हरेक दिनको सिकाइ क्रिया प्रयोग गर्ने गरी क्षमता विकास चाहिँ कार्यक्रमहरू गर्नुपर्छ र त्यसको लागि निरन्तर रूपमा ब्याकस्टपिङ, टेक्निकल ब्याकस्टपिङ शिक्षकको लागि प्राविधिक सहयोग गर्ने संयन्त्र बनाई सहयोग निरन्तर रूपमा गर्नुपर्छ। त्यसो गरेमा चाहिँ पाठ्यक्रमले अपेक्षा गरे अनुसारको विशेषीकरण तालिकाको मर्म अनुसार, सिद्धान्त अनुसार यसलाई वास्तविक रूपमा कक्षा कोठामा प्रयोग गर्न सकिन्छ भनेर हामीले भन्न सक्छौँ है। नो साउन्ड भन्नुभएको छ, आवाज आएको छैन र म बोलेको? अब त्यसपछि अर्को चाहिँ विशेषीकरण तालिकाबाट सिकाइमा हुने फाइदा भनेर सोधेको थियो है। फाइदा भनेपछि मैले अगाडि भनेको छु पूर्ण वाक्यमा लेख्नुपर्छ भनेको थिएँ नि। ल हेर्नु, अब विशेषीकरण तालिका एक महत्त्वपूर्ण साधन हो जसले मूल्याङ्कनलाई वैध र विश्वसनीयता कायम गर्न मद्दत गर्दछ र यसको प्रभावकारी प्रयोगले पाठ्यक्रममा आधारित सिकाइ र पाठ्यक्रम आधारित मूल्याङ्कन गर्ने परिपाटीमा सुधार ल्याउँछ। यसका साथै अन्य यसका फाइदाहरूलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर यो चाहिँ परीक्षकलाई नम्बर दिने बेला मक्ख पार्ने भनेर लेख्यो यो माथि। सिधै चाहिँ विशेषीकरण तालिका बाट सिकाइमा हुने फाइदा निम्नअनुसार छन् भनेपछि अलिकति रस नभएको जस्तो हुन्छ है, रसिलो बनाउनुपर्छ भनेको हो। र यसमा अन्य फाइदा भनेको विषयगत वैधता कायम गर्न मद्दत गर्छ, उपयुक्त र गुणस्तरीय प्रश्नपत्र निर्माण गर्ने सिपको विकास गराउँछ, प्रश्न निर्माण गर्दा देखा परेका अन्यलता हटाउन र मूल्याङ्कनमा एकरूपता कायम गर्न मद्दत गर्छ, पाठ्यक्रमका उद्देश्य एवं विषयवस्तुका सम्पूर्ण क्षेत्र विधा समेटेर प्रश्न निर्माण गर्ने सिपको विकास गराउँछ, सबै सिप र दक्षता समेट्ने गरी प्रश्न निर्माण गर्ने र प्रयोग गर्ने सिपको विकास गराउँछ र परीक्षामा विश्वसनीयता ल्याउन र विद्यार्थी विद्यार्थी बिचको उपलब्धि तुलना गर्न सहयोग गर्छ, पाठको सिकाइ उपलब्धि र विद्यार्थीको उपलब्धि तुलना गर्न सहयोग गर्छ र विद्यार्थीमा सम्पूर्ण क्षेत्र र विधा समेटेर पढ्ने बानीको विकास गराउँछ। भनेपछि यो चाहिँ कतिवटा थियो भनेपछि 4 मार्क्सको थियो, 8वटा बुँदा, 4 बुँदा मात्र लेखेपछि 8वटा बुँदा लेख्नु पर्यो, 8वटा लेखेँ मैले। अब कुनै तिनवटाको व्याख्या गर्ने भनेको थियो, त्यस कारणले माथिका तिनवटा मध्ये मैले यहाँ तिनवटा राखेँ। एउटा विषयगत वैधता कायम होइन, अनि यसमा कायम गर्न राखे पनि केही फरक पर्दैन होइन वाक्यमा। अनि अर्को चाहिँ अब विषयगत वैधता कायम गर्न उपयुक्त प्रश्न निर्माण प्रश्नमा निर्माणमा देखा परेका अन्यलता हटाउन, योजना निर्माणमा सहयोग गर्न भने अन्तिममा चाहिँ निष्कर्षमा चाहिँ विशेषीकरण तालिका शिक्षण सिकाइको गुणस्तर वृद्धि होइन गर्ने र मूल्याङ्कनको वैज्ञानिक लेख्दै थिएँ, यो भएछ साधन हो जसले पाठ्यक्रम, सिकाइ, उपलब्धि, शिक्षण विधि, तरिका र सामग्री र मूल्याङ्कन बीच समन्वय कायम स्थापना गर्छ। नेपालमा यसको प्रयोग अझै प्रारम्भिक अवस्थामै सीमित छ। यद्यपि यसको व्यापक प्रयोगले विद्यार्थीको समग्र मूल्याङ्कनलाई समृद्ध बनाउन सकिन्छ। त्यसैले शिक्षक तालिम, नियमित अनुगमन तथा सुपरभिजन, प्रोत्साहन र व्यावसायिक विकासको माध्यमबाट यसको प्रयोगलाई बढावा दिनु आवश्यक छ भनेर अलिकति सुझाव पनि होइन, प्रयोग गरेको पनि यसमा चाहिँ थप्नुपर्छ भनेको। त्यही हिसाबले होइन, यस्तो छ, अहिले सबै प्रश्नमा यसरी रसिलो भरिलो बनाउनको लागि टाइम नपुग्न सक्छ भन्नुभएको छ। यो अहिले हामीले लेख्ने अभ्यास गर्दाखेरि पुग्छ, तर यहाँ मैले लेखेको यहाँ सबै त होइन, लेख्दाखेरि त टाइम पुग्दैन, तर यहाँ यति लेखेपछि कम्तीमा तपाईँहरूले यो यहाँ लेखेको मध्ये एउटा लाइन त लेख्नुहुन्छ नि त, पछाडिको अगाडिको 0.5 त लेख्नै पर्यो, अनि पछाडिको चाहिँ 2-3 लाइन छ, यसलाई चाहिँ एक लाइनमा लेखेपछि पुग्छ कि। मुख्य बुँदा लेखेको 0.5, त्यसको इलाबोरेसन गरेको 0.5 गरेर फुल मार्क्स चाहिँ त्यसरी आउने हो है। यहाँ चाहिँ 3 भनेको छ नि, 3 भनेको चाहिँ यो बुँदा लेखेको 0.5, पछाडि लेखेको 0.5 भनेको 1 मार्क्स, 1 मार्क्स, 1 मार्क्स, यसरी नै नम्बर चाहिँ तपाईँहरूलाई दिने चाहिँ मार्किङ स्किम त्यसरी नै बनाएको हुन्छ।